घन्टी बज्यो, फोनको घन्टी। अनि हेरेँ, प्रिय भाइ चिरञ्जीवी घिमिरेको फोन रहेछ। अनि पहिलो घन्टी उठाउँछु भन्दा भन्दै त्यो गयो र फेरि आए, फोन बज्यो र मैले हतार हतार उठाएँ। प्रिय भाइले भन्नुभयो, दाई दर्शन, हामी पातली खर्कमा सँगै घाँस काट्दा सोत्तर काटेका ती दिनहरू, बागमारेबाट अनि ती सोत्तरहरू काटेका, घाँस काटेका, त्यो जुका अनि काफलका बुटमा बसेर गरेका ती क्षणहरू कति रमाइलो थिए है दाई। त्यो अहिले म दुबईमा छु, तर मेरा हर पल हर क्षणहरू त्यही गाउँका वरिपरि त्यो समाजका माया प्रीति र त्यो आदरणीय व्यक्तित्वहरूको त्यो झझल्को आइरहँदो रहेछ दाई, भाइले भन्दै थिए। म पनि त्यो ठ्याक्कै त्यो बालपन, बाल्यकाल, त्यो जीवन, त्यो सङ्घर्षका अनुभूतिमा प्रवेश गरेँ, पुगेँ र हामी केही बेर कुराकानी गऱ्यौँ। प्रिय भाइले भने, दाई हामीले भैरवस्थानको मन्दिर बनाउन थालिरहेका छौँ। हाम्रो धर्म, संस्कार र सभ्यतालाई एउटा नयाँ जीवनमा रूपान्तरण गर्नको लागि प्रयास गरिरहेका छौँ। वास्तवमा जीवन यही नै रहेछ दाई। हामी बिच कुराकानी भयो र मेरो स्नेही भाइ चिरञ्जीवीले भन्नुभयो, हाम्रो अर्घाँचीको गर्व र गौरवको पूजनीय व्यक्तित्व श्रद्धेय इन्द्रमणि घिमिरे बुवा, उहाँको याद, यहाँको सम्झना आइरहन्छ। निकै भावुक भएर भनेका थिए, भन्नुभएको थियो। खुसी लाग्यो भाइसँग केही समय कुराकानी गर्दा। मिठो कुराकानी भयो, मिठो स्पर्शता, मिठो माया र मायालु भावसँगै कुराकानी भयो। आज मलाई खुसी लाग्यो, निकै खुसी लागेको छ भाइसँग कुराकानी गर्दा। अनि एउटा तस्बिर भाइसँग खिचेँ र त्यसलाई अलिअलि एडिट गरेर पोस्ट पनि गरेँ।